Guys, welcome back to my channel. After a long time पछि म आज फेरि होइन अपलोड गर्दैछु मेरो भिडियो। अनि सो आज हामी चाहिँ बाहिर जान लागेको अनि कति पछि म बाहिर निस्केको हो क्या घरबाट। हुन त निस्किरहेको थिएँ, तर यसरी अब साथीहरूसँग, साथी त नभनौँ मेरो दाईहरू हो, सँग चाहिँ हामी बाहिर जान लागेको हो त्यो घुम्नको लागि। म कहाँ जाँदैछु त्यहाँ गएर देखाउँछु हजुरलाई, कुन लोकेसन भनेर देखाउँछु। अनि यहाँ मेरो दिदी हुनुहुन्छ।
हाई।
हेलो। अच्छा, अनि हामीले चाहिँ यहाँ ड्राई पिकनिक गर्ने भनेर चाहिँ, अनि देखाउन सामान, ड्राई पिकनिक गर्ने भनेर सामान लिएर।
यो चाहिँ के भन्छ, फ्यान्टा लिएको छौँ, अनि त्यस पछाडि दुई प्याकेट अफ भुजा छ, अनि यो इनर्जी ड्रिङ्क फर लिली। अनि अरू मेरो साथीहरू छन्, उनीहरूले पनि के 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 लिएर आउने भनेको छन्। सो हामी चाहिँ त्यहाँ पुगेर चटपटे खानेवाला छौँ।
चटपटे मात्र खाने हो, त्यही ड्राई पिकनिक हो होइन।
अरू केही न।
तर यो चाहिँ हाम्रो सडनली भएर हो क्या, हाम्रो खासमा त्यो त्यही के प्लान गर्न पाएन। अनि एक्कासी अब जे छ त्यही लिने भनेको छ। ल रोड क्रस गरौँ न एकछिन। अनि अब म हामी कुन ठाउँ जान लागेको छु म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु होला, प्लिज हेरिदिनु होला है त। त्यसको लागि अहिलेको लागि चाहिँ बाई बाई गरिदिनु।
बाई।
बाई बाई। लास्टै गर्मी छ, मेरो मेकअपै बिग्रिसक्यो जस्तो फिल भइसक्यो।
त्यही भने त हाम्रो त्यहाँ गएर कोकोनट वाटर खाऊँ ल।
ल।
कोकोनट वाटर खाने है।
ल ल, हामी चाहिँ अब यहाँबाट चाहिँ दुईवटा बस चेन्ज गर्नुपर्छ होइन, दुईवटा बस चेन्ज गर्ने हो।
चेन्ज गर्नुपर्छ।
अनि सो दिदी र म चाहिँ अब यो गरेर हाम्रो चाहिँ तिनवटा हुन्छ, किनकि हामीले यहाँ हिल लगाएको छौँ नि त, हिँड्न नसकेर चाहिँ अनि हामीले एउटा एक्स्ट्रा बस ल्याएको थियौँ, अब दुईवटा चाहिन्छ। अब एकछिन हामी पर्खिन्छौँ, अनि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। चढ्यौँ होइन, एउटा बसमा चढ्यौँ, अब अझ एउटा बस बाँकी छ। अनि मलाई चाहिँ लन्डनको हुन्छ नि बसमा चढ्न मजा लाग्छ होइन, अनि घाम लागेर
लास्ट गर्मी छ है, तर सकिँदै नसकिने रहेछ क्या बाहिर हिँड्नलाई त। यही बसमा, ट्रेनमा या मार्केटभित्र छ भने ठिक भयो, नभए त लास्टै गर्मी।
अनि मैले चाहिँ हामी चाहिँ अब एक्कासी भयो नि त, अनि त्यही भएर पनि अब जाउँ न त भने मलाई चाहिँ खासमा एक्कासी भएको कुराहरू चाहिँ गइहाल्छ नि त, प्लानिङ गऱ्यो भने त होइन। हामी प्लानिङ त उति गरेको नि त, कहिले नमिल्ने, फेरि जाडो महिना थियो, जाडो महिनामा फेरि अब यस्तै वेदरहरू नमिल्ने, यताउता उता के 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 भएर नि हामीले जानु पाएको थिएन। अनि आज चाहिँ हामी गयौँ। अनि मैले चाहिँ रेड बुल, मैले यो रेड बुल खाँदा होइन दिदी एक्सट्रिमको याद आएको क्या, नेपालको मान्छेहरू होइन सबैजना कमेन्ट गरिदिनु होला एक्सट्रिमको कसलाई याद छ होइन, एक्सट्रिमको याद आएको क्या, त्यस्तो सिमिलर टेस्ट लाग्यो होइन, कस्तो याद आयो क्या। अनि मेरो दाई हुनुहुन्छ क्या सरोज दाई, अनि मलाई सरोज दाईले नै सिकाउनु भएको, सरोज दाईले नै सिकाउनु भएको नि त यो एक्सट्रिममा पानी हालेर खाने होइन, त्यो नेपालको कस्तो याद आयो क्या। अनि मैले दिदी
मलाई अचम्म लाग्यो कि एक्स्ट्रामा पानी हालेर खाएको भने।
हामी चाहिँ एक्सट्रिममा पानी खान्थ्यौँ निशा दिदी, हामी यसरी खान्थ्यौँ क्या। अनि मलाई चाहिँ दाईको एकदम याद आयो, मैले दिदीलाई पनि भर्खरै सुनाएको थिएँ। अनि सो मैले चाहिँ रेड बुल खाँदैछु, अब के के हुन्छ म तपाईँहरूलाई देखाउँछु नि ल। अहिलेको लागि
मलाई चाहिँ त्यो मन्स्टर खान्छु नि त मैले, तर मलाई रेड बुल जस्तो जस्तो सिमिलर टेस्ट भए पनि मन्स्टर चाहिँ अलिकति मिठो लाग्ने क्या योभन्दा। त्यही भएर म हतपति रेड बुल चाहिँ खाँदैन। तर अब रेड बुल भनेको त धेरै पुरानो त्यो कम्पनी भइसक्यो नि त, त्यही भएर सधैँ सबैलाई थाहा हुने भनेको चाहिँ रेड बुल चाहिँ भइसक्यो।
ल अहिलेको लागि चाहिँ अब हामी अब अर्को स्टेसन कहाँ कहाँ पुग्छु म त्यसरी देखाइरहेको छु होइन, तपाईँहरू हेर्दै गर्नु होला। ओके, टाटाज टाटाज। भर्खर हाम्रो एउटा स्टेसनमा हामी ओर्ल्यौँ होइन, अब अझै एउटा गाडी छ। अनि 1:30 जति भयो क्या। अनि मलाई चाहिँ एकदम भोक लाग्यो क्या लास्टै नै। अनि दिदी आउ हिँड्दै हुनुहुन्छ पुरै होइन, मलाई चाहिँ खानु पऱ्यो क्या, किनकि अति भोक लागिसकेको थियो, बिहान केही नखाइकन निस्केको। अनि यो घाम एकदम घामले गर्दा चाहिँ कस्तो गाह्रो बनायो क्या। त अब हामी यहाँ अब अर्को बस चढ्नु छ क्या, हाम्रो चाहिँ खासमा ट्रेन नै त्यो लाइन जाँदैन, अनि त्यही भएर चाहिँ अनि हामी चाहिँ बस लिएको, झन्डै मरेन। अनि द कस्तो भइरह भन्नु त?
मलाई कस्तो भोक लागेर कस्तो मलाई न्याउरो भइसक्यो है, पेटमा एनर्जी नै छैन, भातै केही खाएको छैन। अनि त्यही भएर म अब मैले नखाएसम्म होइन, म त्यो हाँस्नै सक्दिनँ कि त्यस्तो भइसक्यो।
तपाईँको पनि मेरो जस्तै हालत भयो? म पनि हो, म पनि त्यही हो।
अनि अब खायौँ केही, अनि बरु अलिक ढिलो भयो नि होस्, नो प्रब्लम है।
खानु चाहिँ पर्यो। के मे खाने दिदी? यही खाने हो क्या हो? फेरि कफीहरू होला,
क्याफेमा नखाने म त ऊहरू नै खान्छु, मलाई बेकरी आइटमहरू मन पर्दैन।
गुलियो हुन्छ है। अनि
त्यही भएर म चाहिँ अब खाएँ भने हेरौँ, त्यहाँ यसो म्याकडोनल्ड्स भेट्यो भने, केएफसी भेट्यो भने
मलाई चाहिँ जे भए पनि खानु चाहिँ पर्यो क्या। यस्तो छ है, हामी खानै गएको, रमाइलो गर्न गएको, तर पनि हामी बिच बाटोमा भोकले मर्नु भइसक्यो। छ्या। अझ म त भ्लग अलिकति दामी बनाउँछु भन्छ है, कहिले हुँदैन। अनि म चाहिँ अब क्यामेरा अब अहिले रिसेन्टली चाहिँ होइन, अब अलिक पछि किन्छु होइन। दिदी र म हामी हेर्दैछौँ क्यामेरा। अब।
भ्लगिङको लागि कुन क्यामेरा हुन्छ, अनि अब राम्रो हुँदै गयो भने मेरो दिदीले पनि भ्लग बनाउनुहुन्छ। सबैजनाले यसो सब्सक्राइब हानिदिनु पर्छ होइन। अनि के किन्ने हो त?
स्यान्डविचहरू पाउन सक्छ है।
केही स्यान्डविचहरू के लिएर जाऊँ न, सकिन्न त। म त खुसबु हुन्छ नि दिदी।
चिप्सहरू त म त खाँदैन।
के खाने होला? गुलियो नखाम फेरि, गाडीमा त फेरि भमिटिङ जस्तो हुन्छ।
ब्रेडहरू त नखाने।
आहा, फ्लावर हेर्नु न कस्तो राम्रो। 6 पाउन्ड रे, लिइदिउँ क्या हो एउटा। 6 पाउन्ड भन्छ। भोकले मर्नु भइसक्यो।
मेरो इन्ट्रामा त के खाने
है, के खाने खाने? ओ, बल्ल कस्तो फ्रेस भयो।
यो सबै तताएर फ्राई गरेर मात्र खाने खालको छ कि।
स्यान्डविचहरू केही छैन। जब भोक लाग्छ नि, चाहिने बेला कहिले केही कुरा पाउँदैन भन्ने एक्जाम्पल चाहिँ मलाई नै दिनुपर्छ जस्तो लाग्छ।
पानी लिने भनेको।
पानी उनीहरूले ल्याउँछ कि आउँदैन?
मैले भनेको मन्स्टर यो हो क्या, सेम नै हुन्छ क्या।
मोन्स्टर रे। हो, पानी एउटा लिनु न, किनकि जुस खाएको जस्तो पानी नि मेटी। ऊ त बोतल, माथिको बोतल लिनु न।
यो लिने।
अँ, कुन स्टिल त स्टिल लिउँ है, स्पार्कलिङ नलिउँ।
स्पार्कलिङ।
ए, मिनरल। अँ, अनि अरू खानेकुरा हेर्दैछौँ, के खाने? यो एउटा चिज
यहाँ रहेछ बरु फ्रुट्सहरू यहाँ रहेछ रेडी।
हो। त्यो तपाईँहरू घरबाट निस्किनु भएको छ अलिक टाढा, 1-2 घन्टाको, 2 घन्टा जतिको बाटोको लागि जाँदै हुनुहुन्छ भने केही खाएर निस्किनु होला, न त मेरो जस्तै हालत हुन्छ। मेरो दिदीको, दिदी यहाँ छ त, आउनु न।
त्यही त, यहाँ नै छ।
त हामी कति खाइरहनु, बनाएर खाने के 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 देख्ने बित्तिकै मलाई त त्यही फिल भइसक्यो आयो।
म खाँदिनँ।
ऱ्याप जस्तै। अँ, ऱ्याप त के खानु? माथि स्यान्डविच, ब्रेडहरू।
यहाँ नै छ स्यान्डविच यता खाने।
हो। लु, अब हामीले पानी लियौँ अनि
स्यान्डविच लिएको अनि एउटा फ्रुट लिएको।
ए।
यति खाएपछि अलिकति
अहिले खाँदै गरौँ अनि एकछिन त्यहाँ बसौँ, अनि त्यसपछि जाऊँ ल। अस्ति भयो मेरो आज मभन्दा बढी धेरै एक्टिभ हुने मेरो दिदी राम, आज बिचरा भोकले होला दिदीलाई, बिचरा हाँस्नै सकेको छैन, हाँस्नै सकेको छैन मान्छे।
म त साँच्चै भनेको बोल्न नै सक्दिनँ, हाँस्न नै सक्दिनँ है, कस्तो कस्तो हुन्छ कि अब के भन्ने, सबैलाई थाहा हुन्छ यस्तो कुरा है।
ल, अब एउटा स्लाइस म खान्छु, एउटा दिदी खानुहुन्छ।
ए, मलाई हुन त स्यान्डविच जस्तै खाने है, मलाई जे पनि तातो खाने पानी कि खानै सक्दिनँ।
चियर्स गरौँ न त्यसलाई पनि, अब खानेकुरा नै चियर्स। अहिले चाहिँ चिसो है, कस्तो तर कस्तो नमिठो क्या, भएन क्या है। कस्तो एक्सपेक्ट गर्छौँ है।
मलाई त स्पाइसी नुनिलो त्यस्तो चाहिँ खानु।
चटपटी चाहिँ स्पाइसी बनाउनु ल दिदी।
त्यही भएर म यो बेकरीको त ब्रेड आइटमहरू के हुन्छ म खाँदिनँ कि। अब यो चाहिँ अब स्यान्डविचमा के गर्नु, खानै पर्यो, त्यही भएर खाएको।
केही नै अप्सन थिएन नि है, किन गुलियो खानु भएन, गुलियो खायो कि दिदीलाई पनि हुँदैन, मलाई पनि हुँदैन क्या बसमा।
अँ,
त्यही भएर चाहिँ अनि हामी चाहिँ अनि सक्दो यस्तो खाएको, तर मलाई चाहिँ मिठो लागेन होइन, तर खानुपर्छ फेरि।
झन् दुइटा लिएको भएर त फेरि दुइटा तिमीले खानु।
धन्न धन्न हामीले फ्रुट्स ल्याएका छौँ अनि पानी पनि लिएको। अहिले वेदर चाहिँ राम्रो है, मतलब यहाँ बसेर क्या शीतल भएको छ क्या, आनन्द क्या। हिल लगाउने भएर आएको म, खुट्टा दुखेर मर्नु भएको। हामी चाहिँ आज हामी कहाँ आएको लु भन्नु त दिदी?
भित्रै गएपछि भनौँ न, यत्रो सरप्राइज राखिसकेपछि किन यही भन्नुपर्छ।
ल, भित्र आएर भन्ने, भित्र गएपछि भन्छौँ होइन। तर हामी चाहिँ फाइनली लोकेसनमा आयौँ। कति बज्यो होला? अलमोस्ट लाइक 2 बज्नु लागिसक्यो, बज्यो।
2 बज्नु लाग्यो, बज्यो होला।
अनि यति थाकेसम्म त हुन्छ नि, टायर्ड फिल भइसक्यो, किनकि वेदरले गर्दा पनि होला होइन। अनि अब हामी फोटो भिडियोहरू के के हुन्छ म देखाउँछु होइन। अनि हामी कहाँ चाहिँ आएको छौँ भनेर त ठ्याक्कै लोकेसन्स म होइन। अभियसली तपाईँहरूले भिडियो देखेपछि तपाईँलाई अलिअलि हिन्ट भइसक्यो होला लन्डनमा बस्ने मान्छेहरूलाई होइन। तर अलिक अझै भित्र हामी गयो, कुन ठाउँ भनेर म तपाईँहरूलाई देखाउँछु है त। कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै नै एक्साइटेड छु।
फलो मी भन्नु न।
उयो तर यो ढोकाहरू नै खोल्नु।
खोल्नै खोल्नु।
तर यहाँ आउने बित्तिकै कस्तो आनन्दै भइसक्यो क्या अहिले होइन।
अँ,
यताबाट गइदिउँ क्या सर्टकटमा, होइन?
हिँड न, हिँड्नु हिँड्नु। सर्टकट भन्ने हिँडिहाल्ने हो क्या। कस्तो राम्रो देखायो दिदी, ग्रिनेरी टाइपको क्या।
एकदम बबाल के कति।
म त यहीँ नजिक भएको भए त यहीँ आउँथेँ होला क्या। त्यो त भन्ने मात्र हो। गर्मी चाहिँ लास्टै गर्मी छ। उता दिदीहरू उता हुनुहुन्छ। ठ्याक्क अब हामी जाँदैछौँ। गर्मी।
तर कति धेरै इन्ट्रान्स रहेछ क्या। म पहिला आउँदाखेरि अर्को वेबाट गएको थिएँ होइन, त्यहाँबाट चाहिँ तिम्रो बा चाहिँ कति भयो लगभग 30 मिनट हिँड्नै पर्थ्यो क्या बसबाट झरेर। त्यो चाहिँ फेरि अर्को वे रहेछ है। त्यताबाट त फेरि डियरहरू पनि देखिन्थ्यो क्या, कति बवाल थियो है, कति धेरै ग्रुप ग्रुप थियो क्या। त्यो हुन्छ नि बाख्राहरू एक ग्रुप भएर हिँड्छ नि भेडा बाख्राहरू, त्यस्तै थियो क्या। रमाइलो लागेको थियो।
हुनै पर्यो नि, रमाइलो त हुनै पर्यो नि होइन। अनि दिदी र मैले त पहिला हामी विन्टरमै कुरा गर्थेँ यहाँ आउने भनेर क्या। अनि दिदी चाहिँ पहिला पनि आइसक्नु भएको, मेरो चाहिँ फर्स्ट टाइम हो। अनि
रमाइलो छ। तर साथीहरूलाई चाहिँ के अरे अहिले नै त्यो हामी कुन ठाउँ भन्दा पनि पहिला भ्यूहरू हेरिसकेपछि यहीँबाट हेर्नुहुने, यहीँ आइसक्नु भएको साथीहरूले त थाहा पाइहाल्नुहुन्छ होइन। अनि त्यस पछाडिबाट अनि भिडियो हेरेर नि थाहा हुन्छ क्या। अनि चाहिँ अनि भनिदेऊ न।
कस्तो अब चाहिँ मलाई रमाइलो लाग्यो दिदी। मलाई त यस्तो हुन्छ नि, यो ग्रिनेरी इन्भाइरोमेन्ट हुन्छ नि दिदी, त्यस्तो हुने बित्तिकै मेरो त भाइब नै चेन्ज हुन्छ क्या, छुट्टै हुन्छ नि त, डिफ्रेन्ट हुन्छ क्या।
कन्फिडेन्स पनि आउँछ। अनि अर्कै हुन्छ कि जस्तो कि तिमीलाई केही कुराले मुड अफ भइरहेछ, केही भइरहेछ नि, तिमी एक्लै भए पनि यस्तो पिस एरियामा छ होइन, कति आनन्द आउँछ क्या। अब त्यो त हुन त सबैलाई फिल हुन्छ, त्यो मैले एक्सप्लेन गर्ने कुरा नि होइन, तर रमाइलो हुन्छ क्या यस्तोमा है
कस्तो राम्रो देखाएको छ क्या, हेर्नु न कस्तो दामी देखाएको छ।
नेचर।
बब्बाल नै भएको छ। अब म कहाँ कहाँ के के हुन्छ तपाईँहरूलाई देखाउँछु नि है। अनि म कुन लोकेसनमा आएको छु भनेर चाहिँ म ठ्याक्क होइन भित्र अझ भित्र जानु छ अनि देखाउँछु है त। उफ, हामीलाई होइन लोकेसन हुन्छ नि कति कुराहरू डिफ्रेन्स भएर नै होला होइन।
हिँड हिँड छिटो, म स्टक भइसकेँ।
यहाँ पुरै यसरी आइरहेछौँ होइन, पुरै
उयो यो त निगुरो हो कि क्या हो? खान मिल्ने तरकारीको निगुरो हो।
हो। लिएर जाऊँ न त, भइहाल्छ नि, लिएर जाँदा हुन्छ।
ओइ
ऊ हाम्रो जडीबुटीको दिदी, यसरी आइरहेछौँ।
यो निगुरो हो,
हेरौँ है त के के हुन्छ।
यो के हो यो?
भेट्यो अनि निगुरो भेट्यो?
निगुरो जस्तै रहेछ तर निगुरो चाहिँ होइन होला हौ।
मैले जिन्दगीमा आज सुने होला निगुरो भन्ने चिज चाहिँ होइन,
बहिनी निगुरोको साग खाएन, नगर न।
थाहा छैन मैले। म सागै खान्न।
त्यही भएर
अनि म खाएँ भने मलाई साग भनेको रायो साग मात्रै थाहा छ, किनकि म चाहिँ पोर्कसँग खान्छु नि त, त्यही भएर त्यो मात्रै याद छ मलाई चाहिँ। अरू सागहरू केही केही याद छैन। यस्तो बाटोमा हिँड्नु परेछ।
ला यो त धुलो
Oh my God, expectations versus reality.
धुलो यहाँ फेरि खुट्टा कि खुट्टाको हावा
Oh my God, के सोचेको थिएँ के भयो, के सोचे थिएँ जिन्दगीमा के के बनायो।
बाल रमाइलो लाग्छ मलाई यस्तोमा हिँड्न।
लो है, हामी त फर्स्ट टाइम थियो क्या, मान्यौँ क्या हामी फर्स्ट टाइम थियो, तर दिदीको त सेकेन्ड टाइम हो।
उताको बाटोहरू त्यस अलि धेरै हिँड्नुपर्छ तर थियो क्या,
सरी,
ठिक थियो क्या, राम्रो थियो क्या हिँड्नलाई। के गर्नु त नि, झोला बोकायो अब तिमी मलाई थाक्यो, लास्ट थाक्यो, गर्नु भयो।
गर्मी भयो मलाई चाहिँ। डियर
डियर भने जस्तो।
दिदी बोलाइसक्यो। अनि तोको भने नि कति राम्रो। तपाईँलाई मन पराएन दिदी, तपाईँलाई मन पराएन, मलाई मन पराउँछ।
अब
हामी मैले के सोचेको थिएँ के भयो क्या, जहिले पनि मेरो एक्सपेक्टेसन्स भर्सेस रियालिटी नै हुन्छ नि, त्यस्तै भयो क्या। मतलब रमाइलो राम्रो त छ होइन, मैले जुत्ता लाएर आउनु पर्ने रहेछ होइन, यस्तो भयो क्या। हेर्नु न, हेर्न सक्नुहुन्छ है, खुट्टै उ भयो। अनि घाम यस्तो घाम लागिरहेको छ, म त मेकअप पनि पुरै बिग्रिसकेँ होइन। फोटोसोटो भिडियो खिच्छु भने त्यो पनि भएको छैन, यो गर्दा त्यो पनि भएको छैन। त्यही भएर चाहिँ अनि अब अनि ड्राई पिकनिक गर्ने कहाँ गर्ने पनि छैन। अनि मलाई त यो धेरै नै उ भयो क्या, घाम लाग्यो नि त, अनि त्यही भएर पनि मलाई अलिकति खासै उ नै लागेन। अब हेरौँ के हुन्छ होइन।
राम्रो छ कि यहाँ राम्रो छ भन ल।
यहाँ राम्रो।
गोदावरी राम्रो छ है।
गोदावरी राम्रो देख्यो मैले योभन्दा त। के फुल छ त यहाँ खोइ?
यो नेचुरली नै हो, कसैले रोपेको जङ्गल होइन। तर गोदावरीमा त बनाएको हो नि त, मान्छेले बनाएको त राम्रो
रोपेको हो नि त।
यहाँ झगडा हुँदैछ।
फुलहरू त राम्रो छ नि त गोदावरीमा। यहाँ छ यहाँ फुल देख।
चटपटी बनाउनको लागि
अब यो
तयारी हुँदैछ, तयारी हुँदैछ।
काट्ने आउँदैन, स्वाटै गरेर हात काट्यो भने के गर्ने होला?
बिस्तारै गर्नुहोस्।
सेफहरू हेर।
धैर्यता धैर्यता राख्नु। हाम्रो हेड सेफलाई दिनुहोस्, हाम्रो हेड सेफलाई दिँदा पनि हुन्छ। घिउ हाल्यो भने चाहिँ छुट्टै मजा आउँछ क्या।
नाइफले त कुटेर हाल्नु होला है।
दिदी बब्बाल घोल्नु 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 घोल्नु, मजाले तल्लोसम्म घोल्नु।
यो प्लास्टिकमा हाल्नुपर्छ र यो
के? अँ, त्यो भएर मैले त्यहाँ पसलबाट एक्स्ट्रा प्लास्टिक उठाएर ल्याएँ। हालौँ दिमु, कति हालौँ?
आँखाको गेडा निस्केर नि दिदी फेरि। अँ, भोक लाग्यो।
होइन, पिरो त दामी खानुपर्छ।
अँ।
पिरो चाहिँ दामी खानुपर्छ है।
मलाई त रुई रुई भने खानुपर्छ क्या।
टोइलेटमा चाहिँ अलिकति लाइन बस्नुपर्छ है।
टोइलेट त यसै पनि पिरो नखाने लाइन बस्नै पर्ने रहेछ होइन त।
कुद्नु पर्थ्यो अर्जेन्ट अर्जेन्ट भनेर इमर्जेन्सीमा।
यो के को मसला हो?
चाट मसला।
चाट मसला नि हालौँ, चटपट मसला नि रहेछ। यो सोच्यो भने मिठो हुन्छ
मजाको भ्यू छ।
अझ ओबिटो मसला छुट्टै क्या।
तर बेलुका उठाउ भने त तिमीलाई।
कस्तो तिमीलाई चाहिँ उसलाई चाहिँ हिँड्ने बेला मैले सम्झाइदिएको रिमा।
भनेको थिएँ, मैले चेन्ज गरिसकेको थिएँ नि त, बिर्सेँ क्या।
अब मलाई त त्यो राति एक्लै आत्तिन्छु नि त, म एक्लै छु भनेपछि मलाई हतार हुन्छ क्या निस्किन। उइ ला, धेरै हालेँ क्या हो। ठिक छ।
चाट मसला होइन?
यो चाट मसला त पानीपुरी बनाउँदा त झोलमा हाल्यो भने क्या मिठो हुन्छ है।
अनि निचे पुग्छ कि पुग्दैन दिदी?
निचे?
यताभित्र।
घोल्ने हो क्या गरम गरम।
भित्र।
उता अलिक उतै सर्दा हुन्छ त।
कागती अलिकति उब्रियो मलाई ल्याउनु दिदी, अलिकति खान्छु।
धेरै।
अलिकति खान्छु क्या।
यसरी फर्क्यौँ त ल।
कस्तो मजा आउँछ खान।
किन यहाँ ओह्रालो भएर ग्याप गयो?
हेर न।
अलि यता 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 सर नि त।
चटपटीहरू खायौँ, एकछिन गफ गऱ्यौँ, अनि त्यसपछि चाहिँ अनि सबैजना अब फोटो खिच्न भिडियो खिच्नलाई उता उता जाँदै हुनुहुन्छ। म चाहिँ यहाँ फोटो खिचेर यसको भिडियो बनाउँदैछु। अब let's see के हुन्छ। अब त दिदीहरूलाई देखाउँदै भ्यू चाहिँ यहाँको एकदम राम्रो क्या, हेर्नु न, तपाईँहरूले पनि देख्न सक्नु, एकदम रमाइलो छ क्या यहाँ, एकदम सोचेको जस्तै खालको। फ्लावरहरू चाहिँ अति राम्रो क्या, लाइक एउटै कलरको नाइ क्या, डिफ्रेन्ट डिफ्रेन्ट कलरको फ्लावरहरू छ। अनि सो सबै राम्रो छ होइन।
Вот видишь, они стоят близко, но внутри и сзади много деревьев.
अनि अब यो मलाई चाहिँ खास मेन भनेको यहाँ जुत्ताले एकदम डिस्टर्ब गर्यो नि त। मैले के सोचेको थिएँ कस्तो के भयो क्या, लास्टै खुट्टा दुखायो। तर तपाईँहरू आउन सक्नुहुन्छ, पिस छ, एकदम रमाइलो छ। तर मान्छेहरू धेरै क्राउड, कति नेपालीहरू पनि हुनुहुँदो रहेछ होइन। अनि रमाइलो लाग्यो। सो म पनि अब अलिअलि भिडियोहरू सुट गर्छु, हाल्छु, हेर्दै गर्नु ल। उता दिदी र दाइले फोटो खिच्दै हुनुहुन्छ। अनि यहाँ कस्तो मजाको क्या, कस्तो राम्रो फ्लावर क्या। यो फ्लावरहरू चाहिँ देखेर चाहिँ होइन यति मजा लागिरहेछ होइन। हामी चाहिँ यहाँ फोटोसुटहरू गर्दै भिडियो सुट गर्दै यता उता गर्दा बसिरहेछौँ होइन। दिदी कस्तो लागिरहेछ तपाईँलाई? कस्तो लागिरहेछ? यस्तो घोर अपमान, मलाई हटाउ। लु म ठिक छ, यहाँबाट म चाहिँ हटेँ होइन।
विशालले कहाँ राख्यो मेरो फोन?
के दिदी?
मैले फोन राखेँ विशालले।
ए, अब एकछिन हामी यहाँ रेस्ट गर्छौँ। गाइज हामी फाइनली होइन के अरे हाम्रो फोनमा चार्ज पनि थिएन, अहिले हामी घर आयौँ। हामी त्यहाँ के भन्छ त्यसलाई हाई स्ट्रिटमा गएर खाजासाजा खायौँ।
अनि त्यसपछि दिदीहरू पनि आफ्नो घर जानुभयो, दाइ पनि आफ्नो घर जानुभयो। अनि त्यसपछि दिदी र म चाहिँ अब घर फर्किँदैछौँ। कस्तो लाग्यो दिदी आज फेरि?
लास्टमा हेर अनुहार बिहान जाँदा कस्तो भएर गएको, अहिले आउँदा कस्तो भइसक्यो है। यति चिसो भएपछि यो साँझमा बिहान यस्तो गर्मी यस्तो हावा भएको, अहिले लास्ट चिसो भयो ज्याकेट नलिएको बबाल।
रमाइलो भयो आज। म चाहिँ अगाडि एक्सपेक्टेसन थियो गर्मीले क्या, अनि जाने बित्तिकै त्यही माथि मैले हिल लाएर गएको थिएँ नि त। अनि त्यसपछि हिँड्न यताउता गर्दा चाहिँ ला आज भने जस्तो नै भएन जस्तो मलाई फिल भएको थियो नि त। तर अब जब यो इन्डिङमा चाहिँ अब रमाइलो भयो, राम्रै भयो होइन। अनि अब हामी छिट्टै अब भ्लगहरू आउँछ होइन, अनि त्यसपछि तपाईँहरू हेर्दै गर्नु होला। अनि यति धेरै माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अझै धेरै दिनु भन न।
अझै धेरै दिनु अनि सपोर्ट गरिदिनु होला होइन। ल अहिलेको लागि चाहिँ म यति हो होइन। अब हामी घर जानु लाग्छौँ। यस्तो मजाले अब सुत्दिन्छु कि म एकैचोटि भोलि उठ्छु। ल के भन्नु छ?
त्यति नै हो, टाटा।
टाटा।
नेक्स्ट भिडियोमा भेटौँला।
नेक्स्ट भिडियोमा भेटौँला। अनि ओ my goodness, ग्लासै फुट्यो।
Welcome. ला कुन चाहिँ ग्लास के फुट्यो? थ्याट्टेरिका के को ग्लास फुट्यो?
बाई भन्न लागेको थियो नि यहाँ।
ला यो मान्छेले कहाँ सिफ्ट गर्न लाग्यो कि कहाँ लान आँटेको सामानै फुट्यो।
तिनीहरूको मिररै फुट्यो। हामी उताबाट जाउँ न, मिरर फुट्यो किन यताबाट हिँड्नु होइन।
साँझ साँझ है
यहाँ उता मिरर हुन्छ नि, यो त मिररै क्या, ऊ फोटो फ्रेम हो, कसरी फुट्यो क्या है।
बिचरालाई राख्दै फोटो फ्रेम जस्तो हो बाटोमा हिँड्नेलाई टेन्सन हुने भयो अब।
ओके लु त्यसो अब म राखिदिएको ल त। And don't forget to subscribe to my channel, like, comment and share. So bye bye. चुप्पा दिउँ न त मेरो सब्सक्राइबरहरूलाई।
बाई। बिचराहरूलाई चुप्पा दिएको अजीब लाग्छ होला।
बाई। ल बाई बाई।